तपाईहरुलाई थाहा छ, संविधानले भन्छ यदि प्रदेश सरकारका कानुन सङ्घको कानुनसँग बाजियो भने सङ्घको कानुन प्रिभेल हुन्छ भनेर हाम्रो संवैधानिक व्यवस्था छ। त्यसैले सबै कुरा तपाईहरुले भनेको मैले गर्न सक्छु अथवा प्रदेश सरकारले गर्न सक्छ, त्यो पनि होइन। अब अहिले चारजना चाहिँ मान्यजीहरू यही क्षेत्रबाट जानुभएको छ, ल मेकरहरू सङ्घीय संसदमा हुनुहुन्छ, यो क्षेत्रलाई बुझ्नु भएको छ, आफै पनि यसको भुक्तभोगी भएर जानुभएको छ। भनेपछि उहाँहरूले पनि सङ्घ सरकारमा त्यसलाई लबिङ गर्ने अथवा यो समस्यालाई समाधानको दिशातिर लैजाने कानुनहरू निर्माण गर्नु पनि पर्छ, गर्नुहोला भन्ने पनि मेरो विश्वास पनि छ। त्यही अनुसारको हामीले पनि के गर्नुपर्छ र कसरी गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नेछौँ। किनकि गत वर्ष मैले एउटा राइड सेयरिङ सेवा सञ्चालन गर्नको लागि कानुनी मान्यता दिएँ, ठुलो हङ्गामा तपाईँहरूले गर्नुभयो। मैले पछि विजयजी लगायतका सिटौलाजीहरू अरू साथीहरू आउनुभयो। मैले के भने भन्दाखेरि म तपाईँहरूलाई केही पनि गाली गर्दिनँ, मै गतिलो टिचर भइनँ, किनकि मैले तपाईँहरूलाई बुझाउन सकिनँ। आज फेरि मैले सबै साथीहरूलाई भनेको छु, सुनिरहेको छु, अब हामी प्रविधिमा नगई हुन्न, प्रविधिमा नगई हुन्न, प्रविधिमा जानै पर्छ। मैले त्यतिखेर साथीहरूलाई के भनेको थिएँ भने यो तपाईँहरूको व्यवसाय सुकाउने अथवा तपाईँहरूको जुन लगानी छ त्यसलाई चाहिँ नि दुरुत्साहित गर्ने हिसाबले हामीले लिएर आएको होइन। तपाईँहरूलाई केवल अबको जमानामा प्रविधिमा नगई सुख छैन, संसार प्रविधिमा गइसक्यो, ढिलो चाँडो हामी प्रविधिमा जानै पर्छ। त्यसकारण यसको सुरुवात मात्रै हो। र तपाईँ व्यवसायीहरू जो ट्याक्सी चलाउनुहुन्छ, बस चलाउनुहुन्छ, तपाईँहरू ट्याक्स तिर्नुहुन्छ राज्यलाई, तपाईँहरू व्यवसाय सञ्चालन गरे बापत रुट पर्मिट लिनको लागि पैसा तिर्नुहुन्छ अथवा अन्य चाहिँ नि रिन्यूदेखि लिएर सबै कुरालाई चाहिँ नि तपाईँहरू पैसा तिर्नुहुन्छ। तर त्यो राइड सेयरिङ गरेर जुन भेहिकलहरू चलिरहेको छ।